गाईघाट - दिक्तेल सडक बनाउन सुरु गरेको 23 वर्षमा पनि निर्माण सम्पन्न हुन नसकेको हो। ट्र्याक खुलेको वर्षौं भए पनि उदयपुर र खोटाङको सीमामा रहेको दुधकोशी नदीमा पक्की पुल बनेको छैन। त्यस्तै सडक कालोपत्रे नहुँदा गाईघाट - दिक्तेल सोझो यातायात सञ्चालन हुन नसकेको हो। यातायात सञ्चालन नहुँदा यात्रुहरू पैदल यात्रा गर्न बाध्य छन्। पुल नबन्दा पुसदेखि जेठसम्म बेली ब्रिज लगाएर यातायात सञ्चालन हुने गरेको छ। सो सडक समयमै निर्माण गर्न स्थानीय र सरोकारवालाले माग गरेका छन्।
6 महिना बेली ब्रिज, 6 महिना बेली ब्रिज खोलिसकेपछि बेली ब्रिज लाग्दाको हैन धेरै चहलपहल आउने जाने र खोटाङकोहरूलाई सहित बिरामीहरू हुँदा पनि एम्बुलेन्सहरू पुर्याउन सकिने अवस्थाहरू अहिले देखिन्छ र यहाँ दिनमा लगभग एम्बुलेन्स पनि 4-5वटा कुदिराखेको अवस्था छ।
अहिले खोटाङतर्फको रसुवादेखि राजापानीसम्मको 26 किलोमिटर बनाउने काम भइरहे पनि अन्य सडक खण्डको काम सन्तोषजनक छैन। सो खण्डको काम 2077 सालसम्म सक्ने लक्ष्य छ।
बेली ब्रिजदेखि लिएर माथि राजापानीसम्म छ, जम्मा हाम्रो 26 किलोमिटर चाहन्छौँ। त्यसमा अहिले हाम्रै प्रोग्रेस चाहिँ 22% प्रोग्रेस छ। अनि यसमा हाम्रो सक्नुपर्ने चाहिँ 77को अन्तिम अन्तिमतिर सक्नुपर्ने हो।
2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेर सो सडक बनाउन सुरु गरिएको हो। त्यसपछि धेरै पटक सरकार परिवर्तन भए तर सडकको अवस्था उस्तै छ। छिमेकी मुलुक भारत र चीन जोड्ने राजमार्ग भएकाले पनि समयमा सम्पन्न गर्न सम्बन्धित निकायले पहल गर्ने हो कि? गोपाल पोखरेल, उदयपुर।